गोलार्ध, तल्लोकोलाई दक्षिण। यसलाई के भन्दो रहेछ? यो तलतिरको यो भूभाग भन्छ, यसलाई भन्छ पृथ्वीको दक्षिणी गोलार्ध है। अर्थात् यसलाई के भन्छ? साउदर्न हेमिस्फियर। गोलार्ध भनेको गोलाको आधा, हेमिस्फियर, स्फियर भनेको त गोला हो नि है। भने यो माथिको भागलाई के भन्दो रहेछ? यसलाई भन्छ उत्तरी गोलार्ध, यसलाई भन्छ उत्तरी गोलार्ध। दक्षिणी गोला, उत्तरी गोलार्ध। यो कसले छुट्याएको हो त? यो छुट्याएको भूमध्य रेखा, यसलाई आधार मानेर छुट्यायो 0 डिग्रीको। र त्यसपछि अर्को लाइन छ, यो बीचबाट अर्को लाइन खिचेको छ, देखिरहनु भएको छ होला। यो कुन लाइन हो? यो लाइनको नाम के हो? यो लाइनको नाम हो, गुड, यसको नाम हो प्रधान मध्याह्न रेखा।
प्रधान मध्य।
यसको नाम हो तपाईँको के छ त? यसलाई यसरी गरिरहनुभन्दा अलिकता, ओहो त गल्ती गरिहाल्यो नि, बरु यस्तो गर्न मिल्ने है। ल, यो रेखाको नाम हो प्रधान मध्याह्न रेखा, प्रधान मध्याह्न रेखा अर्थात् प्राइम मेरिडियन लाइन। यसलाई के भन्छ? प्राइम मेरिडियन लाइन है। यो भनेको कुन लाइन हो? यो लङ्गिट्युडनल लाइन, यो लङ्गिट्युड अर्थात् ल्याटिट्युड र लङ्गिट्युड। यो कति डिग्री हुन्छ? यो पनि 0 डिग्री देशान्तर रेखा। अब अक्षांश र देशान्तर भनेको के हो त भन्यो भने मुख्यतः यसलाई अक्षांशलाई परिभाषित गरिरहँदाखेरि कहिलेकाहीँ 0 डिग्री अक्षांश रेखालाई आधार मानेर परिभाषित गरेको हुन्छ। अर्थात् भूमध्य रेखासँग समानान्तर हुनेदेखि पूर्वदेखि पश्चिममा खिचेका रेखाहरूलाई अक्षांश रेखा भनेर भनिन्छ। एउटा यो भयो। र उत्तरबाट दक्षिणमा खिचिएका जुन रेखाहरू छन् त्यो भनेको देशान्तर रेखा। पूर्वबाट पश्चिममा अक्षांश र उत्तरदेखि दक्षिणमा देशान्तर। अक्षांश र देशान्तर भनेको यो हो। अब यो प्रधान मध्याह्न रेखाले के गर्दो रहेछ? एउटा पूर्वतिरको गोलार्ध छुट्याउँछ, एउटा पश्चिमतिर, अर्थात् पूर्व र पश्चिम छुट्याउँछ। जस्तै हामीले यसले छुट्याए जस्तै यतातिरकोलाई के भन्यो? पूर्व, यो भनेको के भन्यो? पश्चिम। यसकै आधारमा हो पूर्व पश्चिम भन्यो है। यो कुरा ख्याल गर्नुहोस्। र देशान्तर लाइन भनेको जहिले समय निर्धारणको लागि प्रयोग हुन्छ भनेर पनि भनेका छौँ। अहिले हामी छलफल गर्छौँ। र अब लाइन कतिवटा छन् नेपालको अवस्थामा, लाइन कतिवटा छन् भन्ने कुरो हुन्छ। सर्वप्रथम हामी जाउँ देशान्तरको कुरा, अक्षांशको कुरा गर्दछौँ। अक्षांश लाइन कति भन्यो भने यो त 0 डिग्री भइहाल्यो। अब 0 डिग्री पछि कसरी खिचियो त लाइनहरू भन्यो भने यसरी उत्तरमा पनि बने। मैले यहाँ कलर फरक गर्नुको उद्देश्य के हो भने यो दक्षिणतिरका फरक हुन्, अक्षांश लाइन त अक्षांश नै हुन्, तर यो दक्षिणी अक्षांश लाइन, यो माथितिरको उत्तरी अक्षांश लाइन। भनेपछि यो कसरी बढ्दछन् भने 1 डिग्री, 2 डिग्री, 3, 4, 5 गर्दै डट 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 90 डिग्रीसम्म यहाँ आउँछ। यहाँ पनि 1 2 डट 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 गर्दै योसम्म 90 डिग्रीसम्म भयो। भनेपछि यहाँ के देखिरहनु भयो? जति डिग्री त्यति लाइन जस्तो देखिरहनु भएको छ होइन। 1 डिग्रीमा 1 डिग्रीको लाइन होइन, 2 डिग्रीमा 2 डिग्रीको लाइन छ भन्यो भने अब देशान्तर रेखा, सरी अक्षांश रेखा कतिवटा भन्यो भने 90 माथितिरका, 90 तलतिरका, कतिवटा? 180वटा। राइट हो यो? राइट हो? होइन। किन होइन भने जब हामीले यो रेखाहरूले केन्द्रबाट यसरी यो हाम्रो सेन्टरसँग जति डिग्रीको एङ्गल बनाउँछ त्यति लाइन यसरी खिचिँदै खिचिँदै जान्छ। यसरी जाँदै जाँदै गर्दाखेरि यहाँ त एउटा पोइन्ट मात्र हुन्छ, माथि उत्तरमा एउटा पोइन्ट रहने भयो, दक्षिणमा पनि एउटा पोइन्ट रहने भयो। भनेपछि यहाँ 180मा त दुईटा त पोइन्ट नै रहेछन्। गुड, कति भयो? 178 है, 178 भयो अहिले। अब हामीले एउटा चिज गनेनौँ कि सर, यो 0 डिग्री गनेनौँ भन्यो भने यो 0 डिग्री अर्थात् इक्वेटर लाइनलाई जोड्दाखेरि 179वटा के हुन्छन्? रेखा हुन्छ। धेरै बुकमा 180 लेखेको हुन्छ, त्यो होइन है, ख्याल गर्नु होला। धेरै प्रसिद्ध राइटरहरू छन्, अहिले गएर हेऱ्यो भने अक्षांश देशान्तर 180 भनेर लेखेको छ, त्यो होइन वास्तव भन्यो भने अब अर्को रेखाहरू के के छन्? यतातिर यसरी खिचेका हुन्छ, सिधा होइन है।
अलिकता यसरी यो भयो। त्यसपछि यतातिर पनि सेम त्यसै गरी येलो कलरको भनेको यो पूर्वी देशान्तरी रेखा हो। यतातिरको के हो त? पश्चिमी देशान्तरी रेखा, यतातिरको पूर्वी देशान्तरी। यो भनेको के त? पूर्वी देशान्तरी रेखा र यतातिरको भनेका पश्चिमी देशान्तरी रेखा हुन्। र जसमा अब यो रेखाहरू कति हुन्छन्, यो रेखा कति हुन्छन्, यहाँदेखि यसरी यो बिचबाट 1 2 3 4 गर्दै गर्दै यो एरियातिर, अब यो 3D त देखाउन सकेनौँ हामीले, एउटा गोलाइ घुमिरहँदाखेरि यहाँबाट यतातिर घुम्दै, यहाँबाट हेर्दाखेरि तपाईँहरूले पनि मेरो दुईटा औँला देखिरहनु भएको छ होइन, यो बिचबाट भनेपछि यताको तिनवटा त देख्नु भएको छ नि, यहाँदेखि 1 2 3 गर्दै 180, यतातिर पनि 180 भन्यो भने कतिवटा देशान्तर लाइन कतिवटा छ त? 180 प्लस 180 गरेर 360वटा रेखा हुन्छ। के चाहिँ? देशान्तर लाइन है। र देशान्तर लाइन यति हुन्छ। र देशान्तर लाइनहरू के को लागि निर्धारण हुन्छ? समय निर्धारण गर्छ। के को लागि? समय निर्धारण गर्ने। देशान्तर लाइन के निर्धारण गर्छ? समय निर्धारण गर्छ। भने अक्षांशले के गर्दो रहेछ? अक्षांश लाइनले के गर्छ? तपाईँको दूरी निर्धारण गर्छ। दूरी निर्धारण गर्न प्रयोग गरिन्छन्। र यो तपाईँहरूले देखिरहनु भएको छ 0 डिग्री र 1 डिग्रीको बिचमा 1 डिग्रीको ग्याप छ, 1 डिग्रीदेखि 2 मा 1 डिग्रीकै ग्याप छ। भन्यो भने यो 1 डिग्रीबाट 2 डिग्री गयो भने कति डिग्रीको ग्याप? 1 डिग्रीको ग्याप होइन। यो 1 डिग्रीको ग्यापमा कतिवटा मिनेट लाइन हुन्छ? 60वटा मिनेट लाइन हुन्छ। कतिवटा? 60वटा। 60वटा मिनेट लाइनलाई यसरी डिनोट गर्छ। यो मिनेट लाइन कतिवटा मिनेट लाइन? 60वटा। एक मिनेट लाइनबाट 1 देखि 2 मिनेटको बिचमा पनि के हुन्छ? 60वटा सेकेन्ड लाइन हुन्छ है, 60वटा सेकेन्ड। भन्यो भने यो मिनेट पछि भन्छ नि तपाईँको नेपाल कति अक्षांश कति देशान्तर यति डिग्री यति मिनेट भन्छ, त्यो मिनेट भनेको समय होइन, त्यो मिनेट भनेको दूरी हो। किनभने यसको बिचमा कति हुँदो रहेछ? 60 मिनेट। अक्षांशमा पनि त्यही नै हो, देशान्तरमा पनि त्यति नै हो मिनेट लाइन हुन्छ। तर 1 डिग्रीबाट 2 डिग्री गइरहँदाखेरि यो डिग्रीको बिचमा 1 डिग्रीको बिचमा कति समयको अन्तर हुन्छ? 4 मिनट। कति मिनटको? 4 मिनट हुन्छ। यो 1 डिग्रीको अन्तरमा कति मिनट हो? 4 मिनट। यो चाहिँ समय हो। कति समय? 4। यो देशान्तरको लागि काम लाग्ने। अर्थात् 60 मिनट लाइन बराबर 4 मिनट समय हुँदो रहेछ, हो कि होइन? कुरो बुझ्नुभयो नि? यो 4 मिनट चाहिँ समय हुँदो रहेछ भन्ने। र यिनीहरूको दूरी कति हुने हो भन्यो भने देशान्तरको तपाईँको 111.32 पनि कहीँ बढ्दै घट्दै जान्छ, यसको तलमाथि हुन्छ। आज पोल र त्यहाँको कुराहरू त्यति आवश्यक परेन अहिलेलाई। तर वास्तवमा औसतमा हुने भनेको यिनीहरूको 1 डिग्रीको बिचमा कति दूरी हुने? 111 किलोमिटर हुन्छ है। ठ्याक्कै औसतमा कुरा गरे है, तलमाथि फरक हुन्छ। यति भयो। अब यो त हामीले बुझ्यौँ होला अलिअलि यो अक्षांश देशान्तर। अब हामीले के भनिरहेको हुन्छ भने एउटा कुरा नेपालको लोकेसनको कुराहरू गर्छ। कहाँनिर छ त नेपाल भन्ने कुरो भयो। कहाँ छ त नेपालको कोअर्डिनेट्सहरू भन्ला कसैले। अब कसैले भनिदिन्छ एउटा नेपाल कहाँ छ त? उत्तरी गोलार्ध हो कि दक्षिणी गोलार्ध हो? नेपाल हो उत्तरी गोलार्ध। अब कसैले भन्यो भने नेपाल कहाँ छ? उत्तरी गोलार्धमा छ भन्यो भने कुन गोलार्धमा? उत्तरी गोलार्ध। कसैले के भने, कसैले सोद्धाखेरि के भन्दो रहेछ? उत्तरी गोलार्ध। ओके, उत्तरी गोलार्ध भने कहाँ त नेपाल है? लोकेसन निकाल्नु अब नेपालको। यो रेखाले के अरे उत्तर र दक्षिण छुट्यायो भने दक्षिणमा त नेपाल छँदैछ नि, यहाँ कहीँ पनि छैन कि यतातिर, यहाँ छैन नेपाल, यहाँ कहीँ पनि छैन। उत्तरी गोलार्ध। अब उत्तरी गोलार्ध भनेको कहाँनिरको उत्तरी गोलार्ध? यहाँ हो कि उत्तर पूर्वी हो कि उत्तर पश्चिम हो? उत्तर पश्चिम हो कि उत्तर पूर्वी हो? अब अर्को मान्छेले के भन्छ? उत्तर पूर्वी, उत्तरको पनि कहाँ हो? पूर्वी हो है भनेर भन्यो। भनेपछि यो उत्तर र पूर्व र पश्चिम कसले छुट्याएको छ? यो प्राइम मेरिडियन लाइनले छुट्याएको छ भने यो यतातिर नेपाल छँदै छैन, यो कहीँ पनि छैन यहाँ। भन्यो भने छ त कहाँ त? यतातिर छ। यो अब कहाँनिर रहेछ त नेपाल भन्यो भने यो बिचमा रहेछ, यो बिचमा जहाँ छ यहीँ छ, यहीँ छ नेपाल भन्यो भने अब यहाँ पनि कहाँ हो? यहाँ हो कि यहाँ हो कि यहाँ हो कि यता हो कि यता हो कि योभन्दा पछाडिको भागमा हो कि कता हो भन्यो भने कसरी थाहा पाउने भने चाहिँ अब कोअर्डिनेट्स हुन्छ। अब कोअर्डिनेट्स अब कसैले के भनिदिन्छ भने सर यो भनेको चाहिँ अक्षांशको कोअर्डिनेट्स भन्नुहोस् भन्यो भने अक्षांश कतिमा हो भनेर भन्छ। अक्षांश कति होला भन्नुहोस् त? कति? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27।
30 देखि 27।
पछाडि पनि छ कि के हो त्यो? उत्तर पूर्व पश्चिम के हो? त्यसैले गर्दा जहिले पनि नेपालको लोकेसन जुनसुकै लोकेसन के हुन्छ तपाईँको अक्षांश जहिले के हो त उत्तरी हो। अक्षांश जहिले के हो त उत्तरी अक्षांश। यो हाम्रो लोकेसन हो। अब हेरौँ कहाँनिर हो भन्यो भने अब यहाँदेखि रेखाहरू अक्षांश रेखाहरू यसरी बढ्दै जाँदैछन् भन्यो भने जस्तै मानौँ हामीलाई यो कति रेखा हो, यो रेखा हो हाम्रो 26 डिग्री हो। 27, 28, 20 गर्दै गर्दै यो कति रहेछ 30 डिग्री भन्यो भने यो रेखा हेर्नु पर्यो। अब भन्यो भने हामी त यो रेखाको बिचमा रहेछौँ, जहाँ छौँ यो रेखा हामीले उत्तर र दक्षिण त छुट्यायौँ। यो उत्तरी भनेको यतिसम्म हो, दक्षिणी भनेको यसको बिचमा हो, जहाँ छौँ यसको बिचमा छौँ भनेर छुट्यायौँ। अब उत्तर र दक्षिण त छुट्यायौँ, अब पूर्व र पश्चिमको सिमाना कहाँनिर हो त्यो पनि छुट्याउनु पर्यो। भन्यो भने त्यो भनेको के हो त देशान्तर। अब देशान्तर कति हो? 80 डिग्री कति मिनट? 4 मिनट।
4 मिनट। पूर्वी देशान्तर।
88 डिग्री कति मिनट?
12 मिनट।
12 मिनट। देशान्तर जहिले अब त यतातिर त छँदै छैन, हेर्नुहोस् न सबै काटिसक्यो भने यतातिर छ जहिले पूर्वी है। हामी के हो त पूर्वी देशान्तर, पूर्वी देशान्तर। अब हेरौँ हामी सेम त्यस्तै यहाँ त 1 2 3 लेखेका छौँ, हामीले यत्रो रेखा तान्न सकिन्न। मानौ यो रेखा के हो त, यो कति डिग्री रेखा हो? यो 80 डिग्री हो। यो कति हो? 88 डिग्री हो भने कहाँ रहेछ त? हामी यसको र यसको बिचमा रहेछौँ, यसको र यसको बिचमा रहेछौँ। नेपाल त कहाँ रहेछ? यसको र यसको बिचमा रहेछ। लोकेसन आयो नेपालको, केले देखाउँदो रहेछ? यो कोअर्डिनेसन लोकेसन देखाउँछ। हाम्रो पनि लोकेसन छ, यो सन्ध्या एजुकेसनको पनि लोकेसन छ, क्यालकुलेसन गर्न मिल्छ। भन्यो भने यो डिग्री भनेको, यो मिनेट भनेको दूरी रहेछ। के रहेछ? दूरी रहेछ सबै है। तर देशान्तर चाहिँ समय निर्धारण गर्न, अक्षांश के निर्धारण गर्न, दूरी निर्धारण गर्न पर्ने हुन्छ। अब यो भन्यो हामीले बुझ्ने तरिका। यसरी जहिले पनि जुनसुकै कुरा भन्यो भने हामी कहाँ हो त? अक्षांश भन्यो भने उत्तरी अक्षांश हो, र देशान्तर भन्यो भने जहिले पनि जुनसुकै लोकेसन पनि हाम्रो के हो त? पूर्वी हो। अब यो त हामीले बुझ्ने कुरो हो। याद कसरी हान्ने? याद पनि छ होला, केही ट्रिकहरू पनि याद गरौँ, कति साथीहरूलाई याद होला है। अब यो अक्षांश र देशान्तर, ल अब यो अक्षांश र देशान्तर पढिरहँदाखेरि एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामी विभिन्न कुरा भूगोल पढिरहँदाखेरि धेरै कुराहरू हामीले यसरी नै पढ्छौँ। अक्षांश 26, अर्थात् हामीले राइमिङ मेथड प्रयोग गरिरहँदाखेरि अक्षांश गरिरहँदाखेरि अक्षांश यो छ उच्चारण है, छ उच्चारण गर्दाखेरि छ उच्चारण भइरहेछ। के उच्चारण भइरहेछ? अक्षांश छ उच्चारण भइरहेछ। छबाट 26, कहिलेकाहीँ अगाडि पछाडि राख्छ, कथनमा राख्छ, त्यो भनेको गर्दा 26 भन्यो भने सुरुमा कति रहेछ? 26 डिग्री रहेछ। अनि 26 डिग्री अक्षांश 22 भन्यो भने यहाँ कति? 22 मिनटदेखि अब यसमा कति जोडौँ? 4 जोडौँ। यसमा कति जोडौँ? 5 जोडौँ। कति जोडौँ त? 5 जोडौँ। यो जोड्यो भने कति आयो? 30 डिग्री। यो जोड्यो भने कति आयो? 27। 5 जोड्दाखेरि कति आयो? 27। जहिले के हो त तपाईँको अब यो पनि याद गर्न सिकाउँछु अब है। अहिले म भन्छु पूर्व पश्चिम कसरी त्यो पनि छुट्याउन सकिन्छ, ठिक छ। अब देशान्तर कति? अब देशान्तरको लागि एउटा कुरा याद गर्ने, अचार। कुन याद गर्ने? यसलाई भन्छ रिफरेन्स लिनु। अचार, अचार धेरैको ठाउँमा हामीले प्रयोग गर्छौँ। अबाट 80, अबाट कति? 80 भनेर हेर्ने। 80 भनेको 80 डिग्री। 4बाट कति मिनट? 4 मिनट। 80 degree 4 minute. अब यसमा दुईटैमा कति जोडौँ? देखि यसमा पनि जोडौँ 8, यसमा पनि जोडौँ 8। यो भयो 88 डिग्री 12 मिनट।
अब यो त हामीले अङ्क याद गऱ्यौँ, हामीले यति आयो भने सबै पुग्दो रहेछ नि त होइन, यति जान्यो भने पछाडिको त स्वतः आउँदो रहेछ भन्यो भने अब अक्षांश उत्तर नै हो, कहिलेकाहीँ भुलिदिइहाल्यौँ, पढ्दा पढ्दा भुलिदिइहाल्यौँ, के हो त भने कन्फ्युज होला होइन। अब त नहुनु पर्ने, तैपनि भयो भने पनि त्यसको लागि पनि हुन जान्छ। अब एउटा अक्षांश, एउटा उत्तर, एउटा देशान्तर, एउटा पूर्व। देशान्तर के? पूर्व। अक्षांश के? उत्तर। यो उत्तर अक्षांश कति भन्यो भने उत्तर। यो दुईटा मैले यो चारवटा अक्षर लेखेँ, यिनी चारवटा अक्षरमा के रिलेसन देख्नुहुन्छ? देख्नुहुन्छ होला। अब त यति लेखिसक्यो भने के छ?
आइमा छ।
गुड हो, एउटा भोइल छ अर्थात् तपाईँको स्वर वर्ण, एउटा भनेको व्यञ्जन वर्ण, आफै छुट्टियो है। अ भनेको के हो? स्वर वर्ण। ऊ पनि एउटा स्वर वर्ण हो। यो द भनेको के हो त? कुन वर्ण हो? व्यञ्जन वर्ण हो। यो पनि के हो त? व्यञ्जन वर्ण। अर्थात् यो क ख हो, क खबाटै आउने, यो पनि के हो त? क ख, यो अ आएको भनेर बुझ्दा भयो स्वर वर्ण पनि। यहाँबाट पनि जहिले पनि क्लियर हुने कन्सेप्ट क्लियर। यो भनेको यो हामीले यो भनेको बुझ्ने भन्दा पनि र टान्ने तरिका सजिलै बुझ्ने, यो हाम्रो भयो। अब त्यसपछि अगाडि बढ्ने है। यो कुरापछि थोरै हामी के गर्छौँ त भने अब नेपालको नक्सा हेर्छौँ, कहाँ छ त नेपाल, के छ भन्ने कुराहरू, क्षेत्रफल कति है। अब जाउँ हामी नक्सामा। यसमा मैले अघिल्लो पालि डाउनलोड गरेँ जस्तो लाग्थ्यो, एकछिन है साथीहरू। नेपालको नयाँ नक्सा। गुड। अब क्षेत्रफलमा आउँ, लम्बाइ चौडाइ उचाइको कुराहरू गरौँ, देशान्तरका कुराहरू गरौँ है। अब अवस्थितिको कुरा त भयो। अब पूर्व र पश्चिम बिन्दु कति भनेर सोधिरहेको हुन्छ। पूर्व बिन्दु कति, पश्चिम बिन्दु कुन, उत्तर बिन्दु कुन, दक्षिण बिन्दु कुन, कसरी थाहा पाउनु भन्यो भने उत्तर र दक्षिण केले निर्धारण गर्छ? अक्षांश रेखाले निर्धारण गर्छ। केले निर्धारण गर्छ? अक्षांश रेखाले निर्धारण गर्छ। अब यसलाई कसरी गर्ने त भन्यो भने यहाँ तपाईँले देखिरहनु भएको छ, त्यति स्पष्टता देखेको छैन। अब तपाईँहरूले यहाँबाट एउटा लाइन खिचेको छ, यहाँ देखिरहनु भएको छ, यो लाइन खिचेको छ, अर्को लाइन यहाँ खिचेको छ। तपाईँहरूको के छ त भने अर्को लाइन यता छ, यहाँ एउटा यहाँ खिचेको छ, देखिरहनु भएको छ होला। यो उत्तर र दक्षिणी बिन्दु कसरी छुट्टिएको हो भने यो भनेको यो कति डिग्री हो भन्नुहोस् त, कति डिग्री लाइन हो, कति डिग्री हो? यो भनेको 26 डिग्री। यो कति हो?
26 degree,
यो 30 डिग्री।
30 degree 27।
यो दुईटै अक्षांश लाइन हो, पूर्वदेखि पश्चिममा खिचाएको छ भने दुईटै अक्षांश। अब मिनेट भने के रहेछ भन्ने कुरो अब बुझिन्छ। मिनेट कतिवटा लाइन हुन्छ भने दुईटा डिग्रीको बिचमा कतिवटा? 60वटा लाइन हुन्छ। अब 60वटा लाइन हुन्छन् भन्यो भने यहाँ हेर्नुहोस् न तपाईँहरूको, अब यहाँ 1 2 3 4 गर्दै कतिसम्म होला नि, यहाँ 1 2 3 4 गर्दै यहाँसम्म 26 डिग्री कति मिनेट थियो यहाँ? 22 मिनेट थियो भन्यो भने यो 26 डिग्रीले त छोएको रहेनछ, नेपाललाई छोएको रहेछ? रहेनछ। त्यो 26 डिग्रीभित्रको कति मिनेटले छोएको रहेछ नेपाललाई? 2200 मिनेटले छोएको रहेछ। त्यो 2200 मिनेट भनेको कसरी तान्न सकियो त अब भने त्यो 2200 मिनेटलाई हामीले आरामले यहाँबाट यसरी टक्कै यो छुयो। अब ठुलो हुँदाखेरि यतातिर छुइहालेँ, बनाउँदाखेरि नक्सा बनाउने त्यो गरेँ, तर कहाँ छोयो? यता छोयो। छोएको ठाउँ कहाँ हो त? यो छोएको ठाउँ हो। यो के ठाउँ हो त? यो छोएको ठाउँ तपाईँहरूको यो हो झापाको, यो झापाको लोधावरी। यसको ठाउँको नाम हो झापाको लोधावरी। झापाको लोधावरी, यो झापाको लोधावरी। यसको लोकेसन कति हो भन्यो भने कति हो यो? 26 डिग्री 22 मिनट। कुन अक्षांश? यो तपाईँको नर्थ, उत्तरी अक्षांश है, नर्थ है, उत्तरी अक्षांश। त्यसपछि अर्कोमा हेर्नुहोस् न त्यहाँ 30 डिग्री। यो 30 डिग्री नेपाललाई राम्रैसँग छोएको रहेछ भन्यो भने योभन्दा नि बाहिर रहेछ भनेर भन्छ। यो कतिौँ मिनेट लाइनले चाहिँ अन्तिम पटक छुँदो रहेछ मिनेट लाइनले। अब कतिौँ मिनेट लाइन हो त्यो? त्यो भनेको कति? 27 है। कति डिग्री हो? कति मिनेट हो? 27 मिनट। 27 मिनेट लाइन चाहिँ अन्तिमचोटि कसलाई छुँदो रहेछ? नेपालको अन्तिम बिन्दु, अर्थात् यतातिर छ। अब बनाउँदाखेरि चाहिँ तपाईँको यो क्यालकुलेसन गर्दाखेरि नेपालको यो आधिकारिक नक्सा नै हो। अब यो चेन्ज भयो भने त्यो अलग पाटोको होला है।
गराउनु पर्ने हो। अलि माथि लग्यो भने यता माथि नै हुन्छ है। भन्यो भने अहिलेलाई हामीले के भनिरहेको छौँ त, उत्तरी बिन्दु भन्यो भने को बुझेको छौँ हामीले? यो यहाँनिर छुन्छ। अहिले बनाउँदाखेरि त सिधा भएन, अलिकता यति माथिबाट जानुपर्ने हो, यहाँबाट यो माथिबाट जानुपर्ने हो। यो ठाउँको नाम के हो? हुम्लाको चाङ्ला भन्छ, चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्छ। यसको लोकेसन कति रहेछ? 30 डिग्री 27 मिनट है, यो रहेछ। अब त्यसै गरी हाम्रो के हो त, अर्को रहेको छ हाम्रो यतातिर एउटा लाइन अर्को खिचियो, यो यहाँबाट यसरी खिचेको छ सिधा। कहिलेकाहीँ बनाउँदाखेरि यो अब हुँदाखेरि यो यस्तो भएको छ, यतातिर गयो होला, यतातिर गएको छ, यो भन्दाखेरि यस्तो जान्छ है, यस्तो जान्छ। अब भन्यो भने यो कति डिग्री हो? यो कति डिग्री हो? 80 डिग्री।
80
80 degree 4 minute.
80 degree. र 80 डिग्रीले छोएको रहेछ त? रहेनछ। कति मिनट लाइनले छोएको रहेछ यहाँबाट? यसरी गयो भने यहाँबाट छोएको रहेछ 4 मिनट है, 4 मिनटले भन्यो भने यो छोएको ठाउँको नाम के हो?
4 मिनट।
है, कञ्चनपुर हो।
दोधारो हुन्छ।
कञ्चनपुरको के हो त? दोधरा, दोधरा, कञ्चनपुरको दोधरा। यसको लोकेसन कति? 80 डिग्री 4 मिनट। के हो त यो? इस्ट है। त्यसै गरी यतातिर पनि के आउला? त्यही नै आउँछ। अब हेर्नुहोस् त, यहाँ पनि टक्क नेपाललाई छोइसकेको छ यो लाइन। ठ्याक्कै हेर्दाखेरि यस्तो जान्छ कि हामी सिधा तानिरहेको हुन्छ, अलि फरक हुन्छ तान्दाखेरि है। यो लाइनको कुराहरू गरेको छ, यो पनि सिधा आउँदैन, अलिकता छड्के आउँछ, त्यही भएर हो। यहाँ हेर्नुहोस् न, हामीले हेर्दाखेरि सिधा आउला जस्तो लागेको छ, यस्तो गएछ क्या है। त्यसैले गर्दा माथिको। अब हेर्नुहोस् त, त्यसपछि यहाँ अब यो के भयो त भन्दाखेरिमा अब यहाँ अन्तिम पटक कसलाई छोयो भन्ने कुरो छ। अन्तिम पटक कसलाई छोयो त? यहाँबाट एउटा यो भनेको कति डिग्री हो? यो भनेको 88 डिग्री हो। र कति मिनट लाइनले अन्तिम पटक छोयो? 88 डिग्री त राम्रैसँग छोएको रहेछ, अझै पनि बाहिर रहेछ के भूभाग। अन्तिम कुन लाइन हो त भने यो भनेको कति हो? 12 मिनट। कता होला? यतातिर। सरी, ओहो बढिहाल्यो नि, ठिकै छ। यो ठाउँ कुन हो? यतातिरको यहाँ छोड्छ। यो ठाउँको नाम के हो? ताप्लेजुङको
लेलेप।
हो, ताप्लेजुङको लेलेप, लेलेप, लेलेप भन्ज्याङ, अर्थात् यसलाई कहीँ के पनि लेखेको भनिन्छ? ओलाङचुङ गोला भनेर लेखे आउँछ। यो भयो यसको लोकेसन भने त यो हो। अब भन्नुहोस्, यो त भयो हाम्रो तपाईँहरूको पूर्वी पश्चिम उत्तरी बिन्दु, जहाँ चाहिँ हाम्रो अन्तिम सिमाना हो। त्यसैले गर्दा यो उत्तर र दक्षिण केले छुट्याउँदो रहेछ? उत्तर र दक्षिण जहिले पनि उत्तर र दक्षिण छुट्याउने भनेको अक्षांश लाइन हो। केले त? अक्षांशलाई अन्दाजीको गर्ने। कुनै वस्तु यसरी सिधा छ भने यो सिधा वस्तुको हामीले के थाहा पाउनु, हामीले निकाल्न सक्छौँ त? उत्तर दक्षिण निकाल्न सक्छौँ? सकिँदैन। किन त? हामीले यहाँबाट एउटा लाइन थियो भने, एउटा हाम्रो अक्षांशिक लाइन पास भयो भने मल्टिपल ठाउँ के हुन सक्छ? त्यसको अन्तिम बिन्दु हुन सक्छ। भनेपछि यसको अन्तिम बिन्दु हुन्छ त? हुँदैन। तर यस्तो भयो भने यसको चाहिँ अन्तिम बिन्दु हुन्छ। दक्षिणतिरको यो होला, उत्तरतिरको यो होला, यहाँ सिधा भयो भने। तर एकदम स्ट्रेट लाइनको हुन्छ त? हुँदैन है। दक्षिणको हो भनेर भन्दाखेरिमा हामीले थाहा पाउन सक्छौँ। तर यही सिधा लाइन यस्तो सिधा भयो भने हुन्छ कि हुँदैन? अब चाहिँ हुने भयो। किन हाम्रो अक्षांश लाइन त घुमफेर गरेर जाँदैन। यो जाने कसरी हुन्छ? सिधै जाने भने यसरी जाने, यसरी जाने भन्यो भने यो भनेको उत्तरी भयो, यो भनेको दक्षिणी। कुरो बुझ्नुभयो? जस्तै हात यस्तो छ, मेरो हात नेपालको अहिले नेपालको नक्सा सिधा बनाइरहेको हुन्छ, सिधा सरासर गलत भयो कि भएन? अब जसले नक्सा सिधा बनाउँछ त्यो सरासर गलत हुन्छ। त्यसैले गर्दा नक्सा कहिले पनि सिधा बनाउने होइन, बरु बाङ्गै बनाउनुहोस्, यस्तो गरेर बनाउनुहोस्। कसो बनाउने हामीले? यस्तो तपाईँको अलिक छड्के बनाउनु पर्छ होइन, नत्र भने त गलत भइहाल्यो, कन्सेप्टमै गलत भइहाल्यो। भनेपछि हाम्रो त कति छ सिधा भन्यो भने त दक्षिण बिन्दु कति पनि कति पनि हो, यो कुरो हुँदो रहेछ। अब यसमा यो त भयो। अब एउटा अर्को कुरो छ, यो त हामीले नयाँ नक्सा हो यो होइन, कुन नक्सा हो यो? नयाँ नक्सा, कहिले सर्ने कहिले नसर्ने के भयो यो, धेरै दिनपछि चलाएर आयो यो। एहे ल, यसलाई। अब नेपालको क्षेत्रफल कति ल भन्नुहोस्। नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल कति साथीहरू भन्नुहोस् त, कति? 1,47,181 वर्ग किलोमिटर एउटा यो छ। अर्को छ 1,47,516 वर्ग किलोमिटर है। अब यो भयो। अर्को हेर्नुहोस् 2,04,917 वर्ग किलोमिटर। अर्को छ 2,64,575 वर्ग किलोमिटर। ल भन्नुहोस् कुन हो त नेपालको क्षेत्रफल?
त्यो सेकेन्ड वाला हो सर।
सेकेन्ड वाला हो। अब यस्तो भयो है। अब थोरै मैले यसलाई यता राखेँ, अब छलफलको विषय बनाऊ यसलाई। अब नेपालको
यो त सबै थियो तर हालको लागि सेकेन्ड वाला हो सर।
गुड। अब यो क्षेत्रफल भनेको 2077 साल असार कति गते? 4 गते अगाडि। कति गते अगाडि? 4 गते भन्दा अगाडिको क्षेत्रफल कति हो भन्यो भने यो। अब जब थोरै यसको चर्चा गरौँ त्यसपछि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समावेश गरी नयाँ नक्सा सार्वजनिक भयो, नयाँ नक्सा पारित भयो। नयाँ नक्सा के भन्यो? पारित भयो। यो पारित हुँदाखेरिका चरणहरू के त भन्यो भने यहाँ दुई तीनवटा मिति याद गर्नुपर्ने हुन्छ। 2077 साल जेठ महिना 5 गते मन्त्री परिषदको निर्णय, मन्त्री परिषदको निर्णय। के को निर्णय त? नयाँ नक्सा सार्वजनिक गर्नु पर्यो भनेर यसरी मन्त्री परिषदले निर्णय गर्यो। त्यसपछि 2077 जेठ महिना कति गते साथीहरू? 7 गते के भयो? त्यति बेलाको तत्कालीन भूमि सुधार तथा गरिबी मन्त्रालयले, अर्थात् मन्त्रालयबाट, भूमि मन्त्रालयबाट, सर्टकटमा लेखेँ मैले, भूमि मन्त्रालयले के गर्यो? सार्वजनिक गर्यो। सार्वजनिक फरक कुरा हो है। प्रश्न सोधेको छ निर्णय लगाएर आउँछौँ सार्वजनिक, गलत हुन जान्छ है। त्यसैले गर्दा अर्को मिति छ 2077 जेठ महिना 9 गते संशोधन विधेयक दर्ता भयो। संशोधन विधेयक दर्ता। यो संशोधन भनेर बुझ्नुहुन्छ होला होइन? संशोधन भनेको के त? कुनै पनि कुरा हामीले के गर्नु पर्यो? रिभाइज भन्दा पनि रिभाइज पनि हो, केही हटाउनु, अनावश्यक कुरा, चाहिएको कुरा राख्नु, यसलाई भन्छ रिभाइज नै भन्छ यसलाई होइन। यसलाई भन्छ संशोधन। हटाउनु मात्र संशोधन भनिरहेको हुन्छ होइन, थप्नु पनि। र यो संशोधन विधेयक दर्ता भयो। र संशोधन विधेयक दर्ता भइसकेपछि 2077 साल जेठ महिनाको 31 गते के भयो त? प्रतिनिधि सभाबाट पारित, प्रतिनिधि सभाबाट नयाँ नक्सा के भयो? पारित भयो। पक्षमा मत 257, विपक्षमा कति? 0, एउटा पनि विपक्षमा परेन, 0। र त्यसपछि अब अन्तिम मिति भनेको यो मिति, कुन मिति? 2077 असार 4 गते है। कति? 2077 असार 4 गते के भयो त? नयाँ नक्सा के भयो त? राजपत्रमा प्रकाशित भयो, पारित भयो। अर्थात् राजपत्रमा प्रकाशित। राष्ट्रपति अर्थात् संविधानको संशोधन, संविधानको संशोधन र संशोधन कतिौँ संशोधन? दोस्रो संशोधन। कतिौँ संशोधन साथीहरू? दोस्रो संशोधन भयो यसरी। अब यो मिति सबै जान्नुपर्छ। यो मिति बाहेक यो सबै मिति सोधिसकेको छ लोकसेवाले, सबै सोधिसकेको छ। कहिले पारित भयो, कहिले तपाईँको के त प्रतिनिधि सभाले पारित गर्यो, कहिले संविधानको दोस्रो संशोधन भयो, र कहिले तपाईँहरूको मन्त्री परिषदले निर्णय गर्यो, र कहिले तपाईँको के त भन्दाखेरिमा सार्वजनिक भयो भनेर भयो। र यस पश्चात नेपालको भूमिमा कति क्षेत्रफल कति कति थपिन गयो, यो कुन आएको लेख्नुभयो, कति थपियो त? अब कति हुन आयो त यसपछि नेपालको क्षेत्रफल? 1,47,516। र 1,47,516 को कुरा गर्यो भने यो 1,47,516 अर्थात् यसमा कति थप्यो? 1,47,181 थियो अगाडि, यसमा कति थप्यो, एड भयो? 335 वर्ग थपियो।
335।
थपिएको क्षेत्रफल, थपिएको क्षेत्रफल कति? 335। बट 335 के भयो त? थपियो। अब यसरी थपिसकेपछि कति हुन आयो त? 1,47,516 वर्ग किलोमिटर हुन आयो। र तपाईँलाई कति नेपालको क्षेत्रफल कति छ भनेर सोध्छ। अब सोध्छ त? पक्कै पनि सोध्दैन होला। अब के सोध्छ? यो वर्ग माइलमा सोध्छ साथीहरू। केमा सोध्छ? यो वर्ग माइलमा सोध्छ। कति वर्ग माइल छ भनेर सोध्छ। अब सोध्यो भने तपाईँलाई, अब तपाईँको अधिकृत सरहको तपाईँको इक्जाममा सोध्ने भनेको वर्ग माइल, कति वर्ग माइल। अब यो वर्ग माइलको कुराहरू गऱ्यो भने अलिक तलतिर त तपाईँको जस्तै संस्थानतिर प्राय जस्तो एक वर्ग माइल, एक माइलमा कति मिटर हुन्छ भनेर प्रश्न पनि कहिलेकाहीँ सोधिरहन्छ। एक माइलमा कति मिटर हुन्छ साथीहरू भन्नुहोस् त?
1690।
1609, 90 होइन हौ,
1609, सरी सर, 1609 हुन्छ।
है, 1609 मिटर हुन्छ है। पोइन्ट पनि छ, त्यो फरक परेन, 1609 हुन्छ। भन्यो भने यो वर्ग माइल, यो वर्ग तपाईँको किलोमिटर छ, जुन तपाईँको स्क्वायरमा छ, जुन किलोमिटरमा छ, यो वर्ग माइलमा सोध्छ। तपाईँलाई मात्र होइन, प्रशासनतर्फ पनि सोध्छ यस्तो खाले भन्यो भने कति होला? कति? पहिलाको है 8 to 7 होइन, तपाईँको 8 to 7, 827 थियो अगाडि थियो। अहिले फरक अलि कता परिवर्तन, अहिले झन् सजिलो बनाइदियो। अहिले कति त? 5 6। गन्ती आउनुपर्छ है साथीहरू, मैले सुरुमै भन्छु तपाईँहरूलाई, गन्ती आउनुपर्छ र आउँछ पनि। र यहाँ हामी यही तरिकाले जिके पढ्छौँ, एकदम सजिलो गर्ने गरेर। 5 6 5 6 यति त आउँछ। 5 6 5 6 बिचमा 9 छ साथीहरू, यति कति रहेछ? 956। अगाडि कति थियो? 827 थियो। अगाडि कति थियो? यो हुँदाखेरि कहाँ छ? माथि गइहाल्यो। यो एक, यो हुँदाखेरि कति थियो? 5 6 8 कति? 2 7 थियो। अहिले परिवर्तन भयो कति? 5 6 5 6 बिचमा 9 छ भनेर सम्झिने है। 5 6 5 6 बिचमा 9 छ। दुईवटा क्षेत्रफल यहाँ छ, यहाँ दुईवटा, एउटा यो छ, एउटा यो छ। इतिहास छ कि छैन? थोरै हेर्न चाहिँ इतिहास छैन है, ठिक छ, तथापि जानी चाहिँ राख्नुहोस्। इतिहास भयो भने फेरि जान्नै पर्ने। बहादुर शाहले जब हाम्रो एकीकरण अभियान, पश्चिमतर्फको एकीकरण अभियान गरे र पश्चिमतर्फको एकीकरण अभियान गरिरहँदाखेरि पूर्वतर्फको अधिकांश पृथ्वीनारायण शाहले गरिसकेका थिए। त्यसपछिको तपाईँको एकीकरण अभियान बहादुर शाह
तपाईँको भोइस लो भइहाल्यो सर।
9 देखि पश्चिमको त्यति बेला पूर्वको टिस्टा नदीदेखि लजमती सन्धिको क्षेत्रफल अर्थात् कसको पालामा?
सर हजुरको आवाज आएन सर।
ठाकुर नायमिका। कति क्षेत्रफल थियो नेपालको? 2,04,000 कति 900। अब यो भनेको कति 2,64,575 भन्दो रहेछ। यो भनेको ग्रेटर नेपाल। यो के हो त? ग्रेटर नेपाल। सुन्नुभयो, ग्रेटर नेपाल, जसलाई के भनिन्छ? बृहत नेपाल, नेपालीमा बृहत नेपाल। यसको क्षेत्रफल यो कुरा कोही कोही तपाईँलाई के लेखे आउँछ भने सुगौली सन्धिपछि नेपालको क्षेत्रफल 1,47,000 लेखे, तर त्यो वास्तवमा हो कि तपाईँ हो कि होइन, के लाग्छ जस्तो लाग्छ त्यसलाई? धेरै बुकमा भेट्नुहुन्छ नि, भेट्न चाहिँ भेट्नुभयो धेरै सुगौली सन्धिपछि यति हो भनेर भनेको छ है। तर वास्तवमा त्यो होइन। यो लेख्नुभयो होला है साथी, थोरै म त्यस्तो चर्चा पनि गर्छु। नेपाल र इस्ट इन्डिया कम्पनी
Hello sir.
816, अहिले त 8
Hello.
4। तपाईँको जुन हस्ताक्षर लागू अनुमोदन भयो 4 देखि लागू। कुन भएको थियो? छैन। हेलो साथीहरू, बोलिरहनु भएको छ तपाईँहरू? मैले के सुन्दै सुनिनँ तपाईँहरूले बोलेको।
सर हजुर बोर्डबाट टाढा गएर बोल्दाखेरि।
पछाडिबाट नै तपाईँको भोइस सुनिएन।
ए एकैछिन है। अनि मेरो कानमा के भयो साथीहरू, सुन्दिनँ सुन्दिनँ त तपाईँहरूले बोलेको। अनि जोइन चाहिँ भएको छ फेरि, कसमा जोइन भयो? यहीँबाट सुनिरहेको छ, मोबाइलबाट आवाज आइरहेछ। हेलो,
हजुर सर, हजुर टाढा गएर बोल्दाखेरि हामीले आवाज अलिक सानो सुन्छ।
एकैछिन है साथीहरू। ल भन्नुहोस् त, तपाईँ बोल्नुहोस् त एकजना साथीले।
अहिले पनि लो छ सर।
होइन त
होइन, अहिले ठिक छ, अहिले त मेरोमा त ठिक आइरहेछ त।
तपाईँहरूको आवाज मलाई किन नसुनाइ नदिएको, खै किन के भएको? अलि टाढा भयो भन्नुभयो, ठिक छ, म अलि नजिकबाट नै भन्छु। ठिक छ है। सुगौली सन्धि यो भएको के हो त? सुगौली सन्धि भएको मिति। नेपालको सिमाना
सर तपाईँको भोइसै क्लियर आएन सर।
पूर्वमा मेची नदी, पूर्वमा मेची नदी र कुन नदी? महाकाली नदी हुने भन्छ। यो बिचको भूभाग हो महाकाली नदी। त्यो सँगसँगै तराईको भूभाग, कहाँको भूभाग पनि तराईको भूभाग, जुन अहिले बाँकी बर्दिया कैलाली कञ्चनपुर छ नि, यो पनि हामी गुमाउनु परेको थियो। पछि यो कहिले फिर्ता पायो भनेपछि अब यो गुमाउनु पर्यो। हामीले देहरादुन, गढवाल, उत्तराखण्डका कुराहरू ती सबै भूभाग घुमायौँ, सिक्किम दार्जिलिङ घुमायौँ, मधेसतिरको तराईको जुन भूभाग घुमायौँ, त्यो त्यही हाम्रो बङ्गलादेशसम्म थियो केही भूभाग, त्यहाँसम्मको त्यो भूभाग घुमायौँ। र त्यसपछि हाम्रो पूर्व पश्चिमको तराई छ नि तपाईँको बाँकी बर्दिया कैलाली कञ्चनपुर, त्यो पनि हामीले घुमाउन पुग्यौँ है। त्यो पनि हामीले के गर्नु पुग्यौँ त? घुमाउन पुग्यौँ। के भयो त भन्दाखेरिमा अब यो घुमायौँ। अनि धेरै बुकमा के लेखेको हुन्छ, सुगौली सन्धि पश्चात नेपालको क्षेत्रफल कति अरे 1,00,000। अब त्यसो भने पछि थपिएका बाँके र बर्दिया कैलाली कञ्चनपुरको क्षेत्रफल कहाँ कहाँ आयो, त्यो कहाँ जोडियो त? सुगौली सन्धि त यतिमा भएको है। तपाईँको त्यति बेलाको 1,47,181 थियो भने, वर्ग किलोमिटर थियो भने, किएम स्क्वायर थियो भने बाँके बर्दिया कैलाली कञ्चनपुर पछि तपाईँको साथीमा थपिएका कहाँ भएन। त्यसैले गर्दा त्यति बेलासम्म हाम्रो आधिकारिक सीमा निर्धारित थिएन। पछि चिनसँग क्लियर भयो, त्यसपछि।
के भयो भन्दाखेरिमा अब हामीले बाँकी बर्दिया कैलाली कञ्चनपुरलाई के भनिन्छ? नेपालको नयाँ मुलुक भनिन्छ हो। नेपालको के भन्छ? नयाँ मुलुक भन्छ। अब यो सुगौली सन्धि यतिमा भएको सुगौली सन्धि पश्चात अब नेपाल र ब्रिटिस बिचको सम्बन्ध समुद्र नै थियो, राम्रै थियो। अब यो बिचमा कहिले त भन्यो भने तपाईँको 1857 भारतमा सैनिक विद्रोह भयो। सैनिक विद्रोह भयो। के को विरुद्ध हो? ब्रिटिस विरुद्ध। के हो त? सैनिक विद्रोह हो। ब्रिटिसलाई छोड भन्यो। अब ब्रिटिसलाई यो विद्रोह दबाउन गाह्रो र नेपालबाट सहयोग माग्यो र सहयोग मागिसकेपछि 1857 के गर्यो त भन्दाखेरि नेपालले के गर्यो? त्यति बेला नेपालको प्रधानमन्त्री थिए जङ्गबहादुर। जङ्गबहादुर राणाले सेना पठायो। सेना पठायो कहाँ? ब्रिटिसलाई दियो, ब्रिटिसको सहयोग है, ब्रिटिसको सहयोगको लागि सेना पठायो। र सेना पठाइसकेपछि ब्रिटिसले के गर्न सफल भयो त भने त्यो विद्रोह दबाउन सफल भयो। भारतीय जुन त्यो त विद्रोह दबाउन सफल भयो। र सफल भइसकेपछि नेपाललाई खुसी भयो है। भइसकेपछि नेपाललाई खुसी भएर कहिले? सन् 1860 कहिले? सन् 1860 बाँके बर्दिया कैलाली भन्छ। बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता के भयो के गर्दा फिर्ता। त्यसैले यी क्षेत्रलाई नेपालको के भनिन्छ? यी क्षेत्रलाई नेपालको नयाँ मुलुक भनिन्छ। त्यसैले यी बाँके बर्दिया कैलाली कञ्चनपुरलाई नेपालको के भनिन्छ? नयाँ मुलुक है। त्यो नयाँ मुलुक भन्नाले बाँके बर्दिया सेवा। त्यसपछि यो भाग 2036 सालतिर यसकै आसपासमा चाहिँ नेपालको क्षेत्रफल एक निर्धारण। तर वर्तमान क्षेत्र अब भन्नुहोस् त नेपालको क्षेत्रफल कति हो? 1,47,181 हो कि 1,47,516? 1,47,181 हो कि 1,47,516? आधिकारिक होइन। आधिकारिक होइन। त्यसो भने त्यो पढाउने मान्छेलाई प्रश्न गर्न मिल्छ, तपाईँले संविधान मान्ने कि नमान्ने? संविधान पनि संशोधन भइसकेको छ भने यसलाई आधिकारिक होइन भनिन्छ। संविधान संशोधन भइसक्यो। यदि भूमि सुधार तथा गरिब मन्त्रालय अर्थात् तपाईँको मन्त्रालयले सार्वजनिक गरेको मिल्थ्यो होला, मन्त्री परिषदले निर्णय गरे भए मिल्थ्यो होला, आधिकारिक छैन। तर देशको सदनबाट पारित छ। यो केबाट? सदनबाट पारित कुरा। सदनबाट पारित कुरा विश्व न्यायालयले पनि, विश्व न्यायालयमा जब कुरा आउँछ विश्व समुदायले पनि यसलाई स्वीकार गर्छ जुन सदनबाट पारित। अब उसको सदनले मानेको छैन अनि अब विश्वले कसरी मान्छ त? मान्छ। र अर्को कुरो भनेको के हो त? संविधान नै संशोधन। त्यसको लागि यत्रो धामधुम भइसकेको छ, संविधानै परिवर्तन भइसकेको, दोस्रो पटकको संविधान संशोधन भयो भने पढ्छौँ, लोकसेवाले सोध्न सोध्छ, अनुसूची 3 संशोधन भयो, निशान साहब भयो भनेर। अनि हामी के भन्दैनौँ भने यो चाहिँ आधिकारिक होइन भन्छौँ कि अर्को बाटो भन्दैन। त्यसलाई त आधिकारिक भनेको छैन है सर, उताको चाहिँ सरले भन्नुभएको थियो आधिकारिक संविधान मानिन्छ, संविधान देशको कानुन जबसम्म संविधान छ हामीले त्यो राजनीतिक विषय अन्य बाटो हामीले उपभोग गर्न पाएको छैन, त्यो अलग किन त अहिले पनि त्यहाँ विदेशी मानिस त्यो अलग बाटो, राजनीतिक पक्ष हो, राजनीतिक पोलिसीहरू के के गर्छ त्यो होइन। तपाईँको जुन नोट पनि पठायो, अनुसन्धान पठायो, के के हो शर्माले अस्ति कुरा गर्दै त्यसमा मोदी गर्नै चाहँदैन, 100% नेपालकै हो, किनकि 18 सालमा जनगणनै भएको हो, त्यहाँ पठाएको जुन सेनाहरूलाई महेन्द्र राजालाई यहाँ रहेको क्याम्पहरू हटाएकै हो महेन्द्रले पनि भन्यो भने त्यो हाम्रै हो। त्यसैले इन्डियाको सानो समिति त पऱ्यो, त्यसले प्रतिवेदन पनि तयार गर्यो र इन्डियाले त्यस चासो देखाएको। त्यही भएर इन्डिया अब छैटौँ। अब यति भइसकेपछि हामी जाउँ अब विषयवस्तुतिर। तपाईँहरूको के त लम्बाइ कति, चौडाइ कति, नेपालको लम्बाइ कति भन्नुहोस् त, लम्बाइ कति साथीहरू भन्नुहोस् त, यहाँदेखि यहाँसम्मको लम्बाइ कति?
सर, भर्खर मात्र यो स्क्रिन सेयर गरेपछि मात्र हजुरको आवाज बुझ्यो, यति बेर त केही पनि आएको थिएन।
लम्बाइ लम्बाइ 8 8 5 3 लम्बाइ नेपालको पूर्व पश्चिम, नेपालको पूर्व पश्चिम लम्बाइ कति? 8 8 5। त्यसपछि चौडाइ दुईटा छ, एउटा अधिकतम चौडाइ, यतातिरको अधिकतम चौडाइ म्याक्सिमम अधिकतम चौडाइ कति कति भन्नुहोस् त? 241 किलोमिटर। न्यूनतम कति? न्यूनतम भन्यो भने यतातिर छ करिब करिब न्यूनतम। न्यूनतम गर्दाखेरि कहिलेकाहीँ हामी 193 लाउँछौँ, बुझिन्छ नि त्यो गर्दा 193 हो। अब त्यसलाई सर्ट कसरी गर्ने, त्यो चाहिँ होइन, अधिकतम त 100, यसलाई उल्टाइ 1 4, त्यसको नजिकको चाहिँ हो 193 को टाढा होइन, त्यसको उल्टो प्लस 3 कति हो साथी? 145 आयो। यो 145 हो। अब चाहिँ ठ्याक्क उल्टाइदिन्छ, 142 हुन्छ, 142 3 जोडे 145 न्यूनतम। अब औसत कुरा गर्छ, औसत भनेको एभरेज कति? दुईटैलाई जोड्ने र दुईले भाग गरिदिने कति? 193, 193। अब त्यसपछि यो पूर्व पश्चिम उत्तर दक्षिणको लम्बाइ चौडाइ भयो। अनि त्यसपछि अन्तर्राष्ट्रिय सिमानाको कुराहरू गर्छ। अन्तर्राष्ट्रिय सिमाना, अब अन्तर्राष्ट्रिय सिमाना भनेको यताबाट हेर्नुहोस् है, योभन्दा माथि के छ? चीन। यतातिर के छ? चीनको स्वशासित क्षेत्र के छ? तिब्बत। अनि पूर्वमा पनि, सरी पश्चिममा पनि भारत, पूर्वमा पनि भारत, दक्षिणमा पनि भारत छ। तर भारतका कतिवटा सिमानालाई प्रान्तलाई छुन्छ? कतिवटा प्रान्तलाई छुन्छ? पाँचवटा। भारतका कतिवटा प्रान्तलाई छुँदो रहेछ? भारतका पाँचवटा प्रान्तलाई छुन्छ। भारतका कतिवटा? पाँचवटा प्रान्तलाई छुन्छ नेपालको सीमा। पूर्वमा दुईटा प्रान्त, पूर्वमा कतिवटा? दुईटा। एउटा भनेको सिक्किम, एउटा भनेको सिक्किम र अर्को कुन हो त? पश्चिम बङ्गाल। यो भनेको दुईटा यहाँ भयो। अब यतातिर दक्षिणमा कतिवटा? दक्षिणमा कतिवटा भन्नुहोस्? दक्षिणमा पनि दुईटा। एउटा भनेको यो एरियातिर बिहार र यो एरियातिरको दक्षिणमा के छ त? यो भनेको उत्तर प्रदेश। यो एरियातिर कुन प्रदेश? उत्तर प्रदेश अर्थात् युपी, उत्तर प्रदेश। अनि यतातिर यो एरियामा, यो एरियालाई के भनिन्छ? यो कुन हो? यो हो युके। यो कुन हो? युके अर्थात् उत्तराखण्ड। उत्तरा कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा प्रदेशलाई छुँदो रहेछ नेपाल। तर चीनको त एउटै के हो त? स्वशासित क्षेत्र। अब सिमाना, अर्को प्रश्न कति? यो त हाम्रो सिमानाका बिचमा के के रहेका छन्। अब सिमाना कति? अब चीनसँग हेर्नुहोस् है, कति सिमाना भन्ला? यहाँदेखि यहाँसम्म कति छ भन्ने कुरा कति छ? 1300 समथिङ भनेपछि पढ्दा पढेकै हो, याद थियो केही समयसम्म होइन, अब भुलिहाल्यो। अब चीन, अब अलिकति दिमाग लगाउने, कहिले नभुलिकन। चीन 1 2 3 पूर्व 1 2 3 चीन लेखौँ। के हुँदो रहेछ? 1 2 3, 1 2 3 चीन। चीनको कति रहेछ? 1 2 3। यति मात्र त होइन, सबैलाई अर्थात् भारत यहाँ यी सबैलाई जोडे पनि भन्यो भने 1 2 3 चीन, चीनको त आयो। कति? 16 9। भारतसँग कति? यहाँदेखि यहाँसम्म भारतसँग टोटल सिमाना कति रहेछ जोडिएको? भारतसँग कति? 16 90 है किलोमिटर, जहिले 90 किलोमिटर पाउँछ। टोटल कति रहेछ साथीहरू? जम्मा अन्तर्राष्ट्रिय सिमाना नेपाल जोड्दाखेरि कति हुन्छ? तपाईँको 29, 26 किलोमिटर। अब हेर है, चाहिँ तपाईँको यो कसरी लेख्ने भने यो लेख्न त यसरी लेख्नु हामी, यो लेख्दाखेरि दुईटा कुरा छ हामीले तपाईँहरूलाई देखाउँछु। कहिलेकाहीँ खेल्न सक्यो भने एकदमै रमाइलो पनि हुन्छ जिके पढ्दाखेरि, कहिलेकाहीँ जिके पढ्दा टेन्सन आउँछ, यसलाई खेल्न चाह्यो भने टेन्सन रमाइलो हुन्छ। 6 9 6 एउटा यो कुरा देखायो। अनि नेपालको के अरे भारतको कति भनेको थिएँ मैले? 16 90। अब 16 90लाई कसरी लेख्ने? 0 भन्दा ठुलो अर्को अङ्क लेख्छु म तपाईँहरूमा 6। यहाँ तपाईँले यसको र यसको रिलेसन, यसको र यसको रिलेसन र 12 यहाँ, यहाँ पनि 3कै रिलेसन, यहाँ पनि 12 यहाँ 36 हुन्छ, 36को अर्थात् 6, 12 यहाँ 36 अर्थात् 6, यहाँ पनि 3कै रिलेसन इन्टु भयो। यहाँ के छ? माइनस 6बाट 3 घट्यो 9। यहाँ कति त तपाईँको कति कति रहेछ? यो पनि तपाईँको के हुनु पर्यो? के भयो? 16 90 90 7 16 90 ठिक छ, 12 7 पनि ठिक छ, 16 90 यहाँ पनि घटाउनै पर्यो, जोड्नु पर्यो, दुइटै माइनस 10 तपाईँको कति हुन्छ? 12 यति कति हुँदो रहेछ? यहाँ पनि 3, सबैमा 3को रिलेसन छ है। यता यहाँ लेख्दाखेरि भारत लेख्दाखेरि 0 1 6 9 यसरी 6 9 भने यो कति छ? जोड्यो यता हेर्नु माइनस गरेर माइनस कहाँ रहेछ? यहाँ त जोड्नु पऱ्यो कति? 3। यहाँ कति हुनु? माइनस 3। यहाँ जोड्नु पऱ्यो, यहाँ घटाउनु पऱ्यो, यहाँ गुणन गर्नु पऱ्यो 3 भन्यो भने यसरी देखाउन सक्छ। 0 1 6 9 2 2। अब यहाँ कन्स्टेन्ट छ 2 2 अर्थात् जोडे पनि भइहाल्यो है। जोडेपछि के तिनैमा 3को रिलेसन छ, यसरी हामी हेर्नुपर्छ। अब सर्वोच्च स्थान, अब सर्वोच्च स्थान के हो? नेपालको सबभन्दा अग्लो स्थान के हो साथीहरू भन्नुहोस् त? सगरमाथा, विश्वकै सर्वोच्च, विश्वकै हो, नेपालको त कुरै छोडौँ होइन। नेपालको सगरमाथाको उचाइ कति छ? 1 लाख ए सरी 8848 सगरमाथा छ हाम्रो सोलुखुम्बु। कहाँ छ? यता यहाँ छ सगरमाथा हाम्रो यता। यहाँ छ के छ यो? विश्वकै सर्वोच्च, नेपालको सर्वोच्च कुन? सगरमाथा। कति उचाइ छ यसको? कति? 8848.86 मिटर। फेरि उचाइ मिटरमा हुन्छ है। यो तपाईँलाई सोध्छ, पक्का पनि सोध्छ। किन सोध्छ? फरक फिटमा कति छ साथीहरू? कसमा कति? फिटमा कति छ भन्नु है। केसमा? फिट। अब फिटमा त याद हुँदैन प्रायः जस्तोले फिटमा याद हुँदैन। मलाई त सगरमाथा उचाइ प्रश्न सोधेको लेभल अनुसारको प्रश्न काट्छ। यो काट्ने भनेको चौथो पाँच नम्बर काट्ने भन्यो भने अब कति हो फिट? कति? अनलाइनमा साथीहरूलाई कसैलाई थाहा छ? अनलाइनको साथीहरूले
साउन्ड राम्रोसँग आएन सर।
त्यति बेलादेखि नै क्लास गराउनु भयो, केही बुझेन सर।
एकैछिन के तपाईँहरूको यो के भएको यो मेरो हेलो
सर हजुरको साउन्ड
15-20 मिनटदेखि केही तपाईँ रिप्लाई दिनु भएन, आवाज पनि क्लियर आएन तपाईँको।
अहिले ठिक छ सर।
आवाजै क्लियर आएन भन्नुभएको?
हो सर।
हजुर हजुर, अहिले चाहिँ अलिक क्लियर आयो।
आज यो डिजिटल बोर्डमै उतातिरकोमा सजिलो थियो, यसमा चाहिँ अलिकता तपाईँहरूको केही नै बुझिएको छैन। अब कति छ त? 8848.8 छ। अब क्लियर आयो होला होइन? ल अब यति छ, यो त तपाईँलाई सोध्दैन। अब के सोध्छ? फिटमा सोध्छ। फिटमा कति? फिटमा कति रहेछ भन्यो भने सजिलै छ। अब रट्टा हान्ने होइन, अब रट्टा हान्ने कति रहेछ? 29,000 रहेछ, 29,000 रहेछ। 29,000 कति? 29,030 फिट, 29,030 होला, तर त्यति एक्ज्याक्टली होइन। यति 29 30 31, वास्तवमा यस्तो याद गर्दाखेरि 29, मैले अघि भने गन्ती आउनुपर्छ है साथीहरू, 29 30 31 आइहाल्छ। अब भन्दाखेरि चाहिँ 29 30 31, तर 30 को 3 छैन। कति आयो? 29,031 दशमलव पछाडिको चाहिँ याद गरौँ है, सरी यो पनि 6 9 पनि याद गराउँछु, तरिका छ यसको पनि। पछाडि कति हो भन्ने? कति? 6 9। कति रहेछ? यसरी 29 30 31, तर 30 को 3 छैन भन्यो भने 29 0 31 भयो, भएको भएन? अब पछाडि कति हो भन्ने कुरा होला। पछाडि कति छ? 6 9 छ। त्यो 6 9 पनि कसरी याद गर्ने? एकदमै कहिलेकाहीँ त यो मिलाएर दिँदो रहेछ भन्ने जस्तो लाग्छ। हेर्नुहोस् है, यो बिचमा कति छ? 0। बिचमा कति छ? 0। अब हेर्नुहोस् है, 6 9 कति एकदमै सजिलो। अब हेर्नुहोस् है, पहिलो पहिलो है, यो 0 त बिचमा यसले छुट्याइदिइहाल्यो है, यसको पहिलो यसको पहिलो, रिजल्ट पछाडि 3 दुना 9 1 9, मिलाएको होइन जबरजस्त पढौँ भनेर सजिलो भनेर रहेछ, नदेखाएको त को रहेछ फेरि भन्यो भने यसरी याद गर्छ। अब टेन्सन छ अब है, के त 19 अब भनिँदैन, 29 30 30 29 30 31, 30 को 3 छैन र 3 दुना 6, यस्तो पाइयो पाइयो, त्यो पनि पाइयो, तर यो अलिकता छ नि ठ्याक्क मिलाएको यसरी हामीले याद गर्न सक्छौँ। यो केसमा आउँदा ठिक। र होचो कुन ठाउँ हो? होचो कुन ठाउँ भन्नुहोस्? होचो स्थान, नेपालको होचो स्थान, होचो स्थान। अनलाइनको साथीहरूलाई के लाग्छ? यहाँ त मुसर्नी आइसक्यो मेजोरिटीमा है, सर्वसम्मतले पारित भइसक्यो। तपाईँहरूकोमा के छ? मुसर्निया हो एउटा भनेको
केचना केवल,
धनुषको सर्निया भन्छ है, मुसहरनिया। मैले तपाईँको आवाज सुनेन है साथीहरू, बोल्नु भएको होला फेरि, अब सुन्नु भएन भन्ने खै बोल्नु भयो कि भएन फेरि है।
केचना कवल सर, केचना कवल।
अर्को भनेको झापाको केचना, मैले यता लेखेँ झापाको कचना के भन्नु कुन हो, कुन चाहिँ ठिक हो भन्यो भने यो हो कि
सर झापाको होला, किनकि त्यो 58 छ सर।
अब मैले यो गलत हो भनिदिन सक्छु। यो हो, हामीले तथ्य र तथ्याङ्कको आधारमा यो देखाउँछ। यो धनुषाको मुसर्निया सबैभन्दा होचो भूभाग नेपाल भनेर लेखा भेटाउनुहुन्छ। यसको सामुद्रिक सतहबाट उचाइ भन्यो भने 59 भेटाउनुहुन्छ। कति भेटाउनुहुन्छ? 59 भेटाउनुहुन्छ। अब तीन चारवटा कुरा के हुन्छ, हामीले जसले तथ्य तथ्याङ्कलाई राइट हुन्छ त्यही नै हामीले राइट हुन्छ। यो सरकारको कुनै पनि प्रतिवेदनले यो होचो हो भनेर भन्दैन, तर यो झापाको केचना केवलको यो झापाको सिडिओ कार्यालयमा गयो भने जिल्ला प्रशासन कार्यालय हाम्रो जिल्लाको परिचय भन्छ, हाम्रो बारेमा हुन्छ नि जिल्लाको कति औषधि कति के क्षेत्रफल कति के के प्रतिष्ठान छ भने त्यहाँ प्रष्टै के लेखिदिएको छ भने नेपालको सबभन्दा ढुक्कले भनेको छ गर्वका साथ सबभन्दा होचो भूभाग के त केचना केवल कति मिटरमा 58 मिटरको उचाइमा रहेको छ भनेर एउटा यो भयो यसको यसलाई भन्नुको आधार एउटा। अर्को केचना केवल गाउँपालिकामा गयो भने पनि केचना केवल गाउँपालिकाले पनि ढुक्कैसँग कति भनेको छ 58 नै भनेको छ।
अब यसको मात्र भएन नि त, यसको पनि त हेर्नु पऱ्यो। यसकोमा जानु पऱ्यो हामी धनुषा जिल्लामा गयो भने धनुषा जिल्लामा के हेरिन्छ, गएर सर्च गऱ्यो भने फोटो खिचेर राखेको छ, फेरि अरू सबैको डिजिटल लेखेको हुन्छ त्यहाँ। त्यसमा के गरेको छ, जिल्लाको हाम्रो बारेमा भनेको छ, त्यो एउटा पेपरको फोटो खिचेर अनि हाल्छ, अनि हाल्दाखेरि नि ब्लर छ क्या, फेरि जुम गरेर हेर्नुपर्छ। त्यो सामुद्रिक सतह जिल्लाको उचाइ हुन्छ नि, कति जिल्ला कति लेख्यो, त्यसमा लेखेको छ 61 मिटरदेखि 601 मिटरको उचाइमा जिल्लाको अवस्थिति भनेर लेखेको छ। अब यो 59 कहाँबाट आयो? जिल्ला सरकारले भन्नु, त्यो सरकारी नै हो नि त, सिडिओ कार्यालयले जिल्ला चलाउँछ। त्यसमा कति भन्यो, 61देखि 610 भन्छ भन्यो भने यसको आधारमा त 59 पनि रङ रहेछ भन्ने। अनि अर्को कुरो, यो धनुषाको मुसर्निया आधिकारिक रूपमा कहीँ पाइन्छ, फेसबुकको वालमा पाइन्छ। एकचोटि आर्टिकल आइदिएको थियो, त्यहाँको मान्छेहरूले स्थानीयले भन्दैछन्, होइन 58 थिएन, अगाडि यसको क्यालकुलेसन गर्दाखेरि 61मा 60 पछि भन्यो। अनि यसलाई के मान्यो, यसलाई अब के भनिरहेको त धनुषाको मुसर्नी फेसबुकमा हालेको छ, अनि त्यहाँ एन्सर आउँछ है, तिन चारवटा हेरेर आउँछ, पुरा भाइरल भइहाल्यो आजकल त। अनि धनुष यता डिबेट बनाइयो। अनि अर्को छ, मैले नोटमा राखेको छु, 2080 सालको एउटा आर्टिकल आएको छ। त्यो आर्टिकलमा भू नापी महाशाखाका उपनिर्देशकले भनेका छन् कि न यसलाई सरकारले घोषणा गरेका छ न यसलाई छ, आफ्नोले भन्दै भनेका छन् भनेर त्यसले भन्छ। मान्छे जसको राम्रै मान्छे राम्रै भन्छ, सरकारले त दुइटैलाई आधिकारिकता दिएको रहेछ, तर सिडिओ कार्यालयले चाहिँ उसले लेखेको छ आफ्नो गर्वले भन्यो भने अलिकता हामीसँग के पाइन्छ त, यसको तथ्य तथ्याङ्क अलिक बढी पाइन्छ, यसलाई नि भनिदियो। र यसको कहाँनिर चाहिँ कसरी सोध्छ भने खै त कहाँनिर लेखेको छ भनेर अब चाहिँ क्वेसन गर्न सकिन्छ। ठिक छ साथीहरू, तपाईँले भन्नुभयो कि फेसबुकमा भेट्नुभयो भने बुकरमा छ, लेखेको छ, त्यो बुकले लेख्छ, त्यो अलग पार्ट, तर सरकारी प्रतिवेदन कहीँ पनि बुकमा त लेखेको कसले लेखेको मलाई थाहा छ। त्यति मात्र होइन, यहाँ अहिले अर्को कुरा पनि आउँछ बुकमा, के के बोल्थ्यो त्यो पनि लेख्छ। बट अहिलेको वर्तमान अवस्थामा सबै कुरा यसले सिडिओ कार्यालयमा गएन, अहिले गएर हेर्दा पनि हुन्छ, त्यही देखाउँछ। यसमा के कति छ, 61 भन्ने छ बरु, तर त्यति देखाएको छैन। हामीले अहिले कुरा गर्ने हो, बुकले लेख्छ। मैले भने अघि सुगौली सन्धि अघिको एउटाले छापिदिइहाल्यो, अर्कोले पनि छापिदिइहाल्यो, स्टडी छैन, इनडेप्थ स्टडिज। अनि अर्को छ, पछि कुरा गर्छु म, यहाँनिर भुटान र नेपालको दूरी कति, एउटाले 32 लेख्यो, अर्कोले पनि 32 लेखिदिइहाल्यो, 32 32 32 एन्सरै बनाइदियो, 32 विश्वासै गराइदियो कि भनिन्छ नि कहिले। अब हेरौँ, यो भयो। अब त्यसपछि हामी छलफल गरौँ थोरै, कतिको टाइम रहेछ। भोलि फेरि हामी एउटा कुरा प्रमाणिक समयबाट अगाडि बढेर अनि विभाजनमा जाउँला। अझ पनि अलिकति इन्ट्रेस्टिङ कुराहरू थियो, तपाईँको कसरी याद गर्ने है। 7:45मा अर्को क्लास सुरु हुन्छ। जिल्ला सदरमुकामको कुरा गर्छ। सबभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो त? हुम्लाको सिंह। अनि सबभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो त? महोत्तरीको जलेश्वर। महोत्तरीको जलेश्वर है। महोत्तरीको के हो त? यो कुरा ख्याल गर्नु है। यी सबै कुराहरू तपाईँले हेर्नु हुन्छ। नगरपालिका। अनलाइनको साथीहरू सुन्नु भएको छ मलाई? हेलो, तपाईँहरूले बोलेकै नसुनिने के भएको आज?
हो सर।
हेलो,
Yes sir.
अलिकता तपाईँहरूलाई असुविधा भयो है, ठिक छ, त्यसको
Yes sir.
आवाज आइरहेको भइरहेको।
लागि माफी चाहियो, किनकि यो अहिले पनि मेरो कानमा सुनिरहेको छैन, यहाँ जोइन भएको छ। हेलो, ल हुन्छ, आज यति नै गरौँ, भोलि हामी कन्टिन्यू गरौँ। सबै साथीहरूलाई जोइन हुनुहोला। फेरि छुट्यो भने केही कुरा त तपाईँहरूले पढेकै जानेकै कुरा हो, अलिकता सहज ढङ्गले कसरी पढ्ने भन्ने विषयमा दिमागमा छाप्ने कसरी हो है।
पढ्न त सबै पढे हो, एक न एकचोटि देखेकै हो कि है अगाडि। त्यसैले गर्दा सबै साथीहरूले जोइन हुनु होला है, नछुटाउनु होला। हामीले अब कन्टिन्यू गर्छौँ। आज यति नै भयो, भोलि हामी फेरि नयाँ नयाँ विषयवस्तु नयाँ नयाँ ढङ्गले पढ्छौँ। ल धन्यवाद सबै।